नेकपाको सरकारले अग्नि सापकोटालाई चाहिँ नि उहाँ चाहिँ जुन चाहिँ काभ्रेमा चाहिँ नि के अरे हत्याको आरोपमा चाहिँ नि मुद्दा दायर भएको छ, त्यस्तो व्यक्तिलाई, त्यो विवाद भएको व्यक्तिलाई चाहिँ नि अहिले नेकपाको सरकारले तुरुन्तै चाहिँ नि सभामुख बनाउने जुन यो भइरहेको छ, यो वास्तवमा राम्रो होइन। यो सरकारले चाहिँ नि कुनै पनि कानुनी के अरे कानुनलाई चाहिँ नि नटेरेर कानुनभन्दा बाहिर गएर आफ्नो दुई तिहाईको दम्ब देखाएर जेसुकै होस्, चाहे उसलाई चाहिँ हत्याकाण्डमा मुछ्यो, चाहे जुनसुकै मुद्दा लागोस्, तुरुन्तै आफ्नो मान्छे भएपछि ल्याएर चाहिँ पदमा राख्ने चाहिँ नि यो सरकारको चाहिँ गतिविधिहरू यस्तो भइरहेको छ। नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक काङ्ग्रेस हो। 2007 सालबाट प्रजातन्त्रको लागि लडेर आएको पार्टी हो। पार्टीभित्र सिद्धान्त एउटै छ, व्यक्तिको बिचमा चाहिँ केही मनमुटावहरू हुनसक्छ। अहिले पार्टीभित्र देखिएको चाहिँ नि शेरबहादुर देउवा र रामचन्द्र पौडेल नै हो बुढा नेताहरू। उहाँहरूलाई चाहिँ सम्मान गर्दै, उहाँहरूलाई चाहिँ एउटा चाहिँ सम्मान स्वरूप राख्दै अहिलेको युवा नेताहरूले चाहिँ अहिलेको यङ जेनेरेसनले चाहिँ पार्टीले चाहिँ हाँक्नुपर्छ भनेर चाहिँ साथीहरू लागिरहेको छ। नेविसङ्घ तरुण दललाई चाहिँ अगाडि बढाउनुपर्छ। यो पार्टीले चाहिँ विशेष गरेर तुरुन्तै ध्यान दिनुपर्ने मैले देखेको छु।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता एवं तनहुँ जिल्ला कोषाध्यक्ष रेशम गुरुङ हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँहरू चाहिँ प्रमुख प्रतिपक्षी दलको एकजना युवा नेता पनि, नेपाली कङ्ग्रेस यति बेला प्रमुख प्रतिपक्षी दलको दायित्वमा छ।
हजुर।
तर आलोचकहरू चाहिँ के भन्छन् भने नेपाली कङ्ग्रेस भन्ने दलै छैन, यो त गुटहरूको महासङ्घ जस्तो भयो, विभिन्न गुटहरूमा विभक्त छ, मूल रूपमा दुईवटा देखिए पनि भित्र चाहिँ 22 र 36 गुटहरूमा विभक्त छ कङ्ग्रेस भनिन्छ। के त्यो सत्य हो?
होइन, यो वास्तवमा हेर्नुहोस्, अब तपाईँले जुन कुरा अहिले उठाउनुभयो, वास्तवमा नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक काङ्ग्रेस हो। 2007 सालबाट प्रजातन्त्रको लागि लडेर आएको पार्टी हो। यो पार्टीभित्र सिद्धान्त एउटै छ, व्यक्तिको बिचमा चाहिँ केही मनमुटावहरू हुनसक्छ, भएको पनि छ। यो एक आपसमा अन्तिममा चाहिँ यो मिलेर गएर काङ्ग्रेस एकजुट भएर देशको लागि चाहिँ काङ्ग्रेस र काङ्ग्रेस पार्टीको लागि नेताहरू चाहिँ पार्टीको साथीहरू सबै एकजुट भएर लागेको इतिहासहरू काङ्ग्रेसभित्र देखिएको छ। जुन चाहिँ हजुरले चाहिँ अहिले भर्खरै भन्नुभयो कि यो मनमुटावहरू भन्ने कुरो भयो, काङ्ग्रेसभित्र कुनै चाहिँ सिद्धान्तको फरक छैन, व्यक्तिको कुरो मात्रै हो। व्यक्ति बिचमा चाहिँ केही डिस्कसहरू, केही मनमुटावहरू भएको छ। यसलाई चाहिँ अहिलेको नयाँ यङ जेनेरेसनले चाहिँ यसलाई अलिकति परिमार्जित गरेर काङ्ग्रेस पार्टीलाई चाहिँ एउटा इतिहासमा चाहिँ राम्रो पार्टी, नेपालमा चाहिँ विश्वासिलो र एउटा जनताको विश्वासिलो र देशमा चाहिँ एउटा जिम्मेवार एउटा ठुलो पार्टीको रूपमा लिएर जानुपर्छ भन्ने अहिलेको युवा पुस्ताको चाहिँ विचार छ।
तपाईँहरूको विचार चाहिँ के हो? तर व्यवहार चाहिँ गुटगत भेलाहरू कहिले बुढा नीलकण्ठमा, कहिले सानेपामा, कहिले त्यो पक्षको, कहिले त्यो पक्षको चलिरहेको हुन्छन् नि, यस्तो चाहिँ किन छ?
होइन, अहिलेको हाम्रो जुन चाहिँ युवा पुस्ताहरूको विचारै यही छ कि जुन चाहिँ अहिले तपाईँले भनिहाल्नुभयो, अब के अरे बुढा नीलकण्ठ र बोराटारको कुरो गर्नुभयो, रामचन्द्र पौडेल र शेरबहादुर देउवाको कुरो। अब अहिले पार्टीभित्र देखिएको चाहिँ नि शेरबहादुर देउवा र रामचन्द्र पौडेल नै हो बुढा नेताहरू। उहाँहरूलाई चाहिँ सम्मान गर्दै, उहाँहरूलाई चाहिँ एउटा चाहिँ सम्मान स्वरूप राख्दै अहिलेको युवा नेताहरूले चाहिँ अहिलेको यङ जेनेरेसनले चाहिँ पार्टीले चाहिँ हाँक्नुपर्छ भनेर चाहिँ साथीहरू लागिरहेको छ। सबै पार्टीको युवाहरू चाहिँ यो विचारमा लागिरहेको छ। र जुन अहिले तपाईँले गुटबन्दीको कुरो गर्नुभयो, यो वास्तवमा गुटबन्दी होइन, एउटा नेताहरूलाई चाहिँ एउटा सल्लाह दिएको छ, सल्लाह दिने हो, नेताहरूलाई चाहिँ एकजुट बनाएर लिएर जाने र पार्टीलाई चाहिँ एक ढिक्का बनाउने युवा नेताहरूको चाहिँ सबै विचारै यही छ।
अब अर्कोतिर पार्टी जीवनमा महत्त्वपूर्ण मानिने भातृ सङ्गठनहरूकै कुरा गर्ने हो भने उदाहरणस्वरूप हामी नेविसङ्घकै कुरा गरौँ। नेविसङ्घ चाहिँ मृत पाएछ अथवा राजनीतिक रूपमा नेविसङ्घ मरिसक्यो, यो जीवितै छैन भन्नेसम्म टिप्पणीहरू बेला बखत नेविसङ्घकै जिम्मेवार नेता कार्यकर्ताहरूबाट सुनिन्छ नि, के हो यो चाहिँ? नेविसङ्घ कहिले आउँछ?
होइन, सुन्नु न, यो वास्तवमा 46 सालपछि वास्तवमा म पनि एउटा नेविसङ्घकै विद्यार्थी राजनीतिबाटै म राजनीतिमा लागेका मान्छे हो। हामी जुन चाहिँ विद्यार्थी राजनीति गर्दै गर्दा तपाईँलाई यहीँ नजिकै चाहिँ आरआर क्याम्पस, ल क्याम्पसमा प्रत्येक सबै भ्यालीको क्याम्पसमा सबै झैझगडा हुन्थ्यो, सधैँ लडाइँ हुन्थ्यो। अहिले यो अवस्था छैन। अहिलेको विद्यार्थीहरूमा चाहिँ नयाँ सोचका साथ, नयाँ सिद्धान्तका साथ चाहिँ के अरे पार्टीको विद्यार्थी राजनीतिहरू चाहिँ अगाडि बढिरहेको छ। यो अवस्थामा हाम्रो पार्टीभित्र चाहिँ के छ भने केही समय यो बिचमा चाहिँ पार्टीभित्र चाहिँ सङ्गठनहरू अधिवेशनहरू गर्न सकिरहेका छैन। म यो नेतृत्व वर्गलाई चाहिँ पार्टी विशेष गरेर पार्टी सभापतिले यो तत्काल चाहिँ प्रत्येक क्याम्पस क्याम्पस इकाइ इकाइको चाहिँ अधिवेशन गराएर पार्टीलाई चाहिँ ठुलो पार्टी बनाउने हो भने नेविसङ्घबाट चाहिँ नेविसङ्घको सङ्गठनलाई चाहिँ सङ्गठन बनाएर अधिवेशन गराएर नेविसङ्घलाई चाहिँ मूर्त रूप दिनुपर्छ। नेविसङ्घलाई चाहिँ हामीले अहिले नेविसङ्घ बनाउन सकियो भने नेविसङ्घको सङ्गठन बलियो भने भोलि काङ्ग्रेसको सङ्गठन बलियो हुने हो। त्यसकारण काङ्ग्रेसको सङ्गठन बलियो हुनलाई यो नेविसङ्घ चाहिँ तत्काल चाहिँ अधिवेशन गराएर यसलाई चाहिँ मूर्त रूप दिन चाहिँ पर्ने अवस्था देखिएको छ। नेविसङ्घ तरुण दललाई चाहिँ अगाडि बढाउनुपर्छ। यो पार्टीले चाहिँ विशेष गरेर तुरुन्तै ध्यान दिनुपर्ने मैले देखेको छु।
भातृ सङ्गठनको विवाद समाधान नहुनुमा पनि गुटगत राजनीति नै हाबी होला नि, होइन? तपाईँहरूलाई चाहिँ के लाग्छ यसमा?
हो, हामी चाहिँ के भने अहिलेको हाम्रो युवा पुस्ताहरू चाहिँ के छ भने यो गुटगतमा जानुहुन्न, अधिवेशन गर्ने हो, जो आउँछ आउँछ, राम श्याम पौडेल, रामचन्द्र पौडेलको मान्छे, शेरबहादुर देउवाको मान्छे, जोसुकै पार्टीको नेताको मान्छे होस्, तर गुटगत जानुहुन्न। यसलाई चाहिँ अधिवेशनबाट चाहिँ के अरे पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ, नेविसङ्घलाई चाहिँ मूर्त रूप दिनुपर्छ, नेविसङ्घको अधिवेशन हुनुपर्छ, नेविसङ्घको नेतृत्व छान्नुपर्छ भन्ने हाम्रो विचार हो।
तपाईँहरू आफूलाई प्रजातान्त्रिक आन्दोलनको जननी ठान्नुहुन्छ। यहाँहरूकै नेतृत्वमा नेपालको नयाँ संविधान 2072 पनि जारी भयो, सशस्त्र विद्रोहको अन्त्य गर्ने जस पनि यहाँहरूले नै लिनुहुन्छ। अब यो सँगै अहिले चाहिँ करिब करिब प्राविधिक रूपमा 2/3 नजिकको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार छ। यो सँगै सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा, जसलाई सदन प्रतिपक्षको पनि भन्ने आम मान्यता छ, तर अहिले सभामुखमा चयन हुन लागेको व्यक्तिको विषयलाई लिएर चाहिँ निकै टिक्का टिप्पणीहरू भइराखेका छन्, यहाँले पनि सुन्नुभएकै होला।
हजुर,
तर अब सभामुख भन्ने बित्तिकै राम्रो गुणवान चरित्रको, प्रभावशाली व्यक्तित्व, नेतृत्व क्षमता भएको र इमान्दार छवि भएको मान्छेहरूलाई बनाउने आम प्रचलन हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् न, निवर्तमान सभामुख चाहिँ बलात्कार प्रयासको आरोपमा जेल जानुभयो। अब बन्न लाग्नु भएको सभामुख चाहिँ हत्या आरोपमा संवैधानिक इजलासमा मुद्दा चलिरहेको छ। अब यसले चाहिँ हाम्रो लोकतन्त्रलाई अथवा यहाँहरूले बुझ्नुभएको लोकतन्त्रलाई कहाँ पुर्याउला?
तपाईँले एकदमै यो देशको बारेको राम्रो प्रश्न तपाईँले सोध्नुभयो। वास्तवमा नेपालको लागि जुनसुकै पार्टी भए तापनि अहिले हिजो काङ्ग्रेसको सरकार थियो होला, काङ्ग्रेसको बहुमत थियो, काङ्ग्रेसले शासन गर्यो, त्यो आफ्नो ठाउँमा छ। अहिले नेकपाको चाहिँ शासन छ, नेकपाको चाहिँ बहुमत 2/3 सरकार छ। उहाँहरूले जुन चाहिँ अहिले गतिविधि जुन गतिविधि गरिरहेका छन्, यो गतिविधिसँग जनता रुष्ट छन् र जुन सरकारले गरेको सरकारको गतिविधिमा जनता रुष्ट भएको कुरो सबैलाई थाहा छ, यो मिडियाहरूमा पनि आइरहेका छन्। र जुन अहिले यो सभामुखको कुरोमा छ, वास्तवमा सभामुख कृष्णबहादुर महराको बलात्कार प्रयासको काण्डमा चाहिँ जुन चाहिँ मुद्दा चाहिँ चलिरहेका छन्, अहिले बहसकै विषयमा छ, टुङ्गो लागिसकेका छैन। त्यही तत्कालै त्यो टुङ्गो नलाग्दै फेरि तुरुन्तै चाहिँ नि अहिले नेकपाको सरकारले अग्नि सापकोटालाई चाहिँ नि उहाँ चाहिँ जुन चाहिँ काभ्रेमा चाहिँ नि के अरे हत्याको आरोपमा चाहिँ नि मुद्दा दायर भएको छ। त्यस्तो व्यक्तिलाई, त्यो विवाद भएको व्यक्तिलाई चाहिँ नि अहिले नेकपाको सरकारले तुरुन्तै चाहिँ नि सभामुख बनाउने जुन यो भइरहेको छ, यो वास्तवमा राम्रो होइन। यो देशकै लागि र अन्तर्राष्ट्रिय स्तरमै यो चाहिँ नि राम्रो होइन, किन अन्तर्राष्ट्रिय स्तरबाट नि हेर्छ नि त। त्यस कारण उहाँलाई चाहिँ नि अहिले उहाँभन्दा अरू मान्छे पनि थियो होला नि, योग्य मान्छे पनि। कानुनमै छ नि कुनै पनि अब के अरे चुनावमा लड्नको लागि कुनै पनि आपराधिक गतिविधिमा नलाग्ने व्यक्ति चाहिँ नि लाई चाहिँ उम्मेदवार बनाइनेछ भन्ने निर्वाचन आयोगले राखेका हुन्छन्। तर यो सरकारले चाहिँ नि कुनै पनि कानुनी के अरे कानुनलाई चाहिँ नटेरेर कानुनभन्दा बाहिर गएर आफ्नो 2/3 दम्ब देखाएर जेसुकै होस्, चाहे उसलाई चाहिँ हत्याकाण्डमा मुछ्यो, चाहे जुनसुकै मुद्दा लागोस्, तुरुन्तै आफ्नो मान्छे भएपछि ल्याएर चाहिँ पदमा राख्ने चाहिँ नि यो सरकारको चाहिँ गतिविधिहरू यस्तो भइरहेको छ। त्यही पार्टीभित्र पनि राम्रो मान्छेहरू त छन् त, होइन? कुनै मुद्दा नलागेको मान्छेलाई गरे भए पनि जनमानसमा राम्रो हुन्थ्यो। तर अहिले जुन अग्नि सापकोटालाई अघि सार्नुभएको छ, वास्तवमा यो जनमानसमा राम्रो देखिया छैन। अहिले सारा चाहिँ फेसबुक अनलाइनहरूमा चाहिँ भाइरल भइरहेका छन्, उहाँ चाहिँ के अरे हत्यामा चाहिँ आरोपित मुद्दा लागिरहेका मान्छे हो भनेर। यसले चाहिँ अन्तर्राष्ट्रिय छविलाई पनि नेपालको छवि धमिल्याउने चाहिँ नि काम हुन्छ यसले। तर यो सरकारले अहिले
अब यसको प्रतिवाद गर्ने अथवा यसको प्रतिरक्षा गर्ने दायित्व ऐतिहासिक रूपमा र व्यवहारिक रूपमा पनि यहाँहरूको हो। ऐतिहासिक यसकारण नेपालमा प्रजातान्त्रिक आन्दोलनको जननी तपाईँहरू आफूलाई ठान्नुहुन्छ, भलै त्यो हो होइन एउटा बहसको विषय होला। त्यो सँगै अहिले प्रमुख प्रतिपक्षी दलको नाताले पनि तपाईँहरूले यो कुराको प्रतिरोध गर्नुपर्ने बेलामा तपाईँहरू चाहिँ आफ्ना आफ्नै गुटमा, आफ्ना आफ्नै समीकरणमा, आफ्ना आफ्नै झुन्डमा रमाउनुहुन्छ भने आम जनताले नेपाली कङ्ग्रेसबाट के अपेक्षा गर्ने?
होइन, काङ्ग्रेसको आफ्नो पार्टीभित्र घरभित्रको कुरो हाम्रो आफ्नै के अरे आफ्नै चाहिँ डिस्कसिङ होला, आफ्नै विवाद होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर सदनको कुरोमा, देशको कुरोमा चाहिँ यो जुन चाहिँ सरकारको कुरोमा चाहिँ नेपाली काङ्ग्रेसले सही कुरोलाई सही हो भनेर चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। होइन, यदि बेठिक छ, यो राम्रो काम होइन भने यो राम्रो काम होइन, यसलाई चाहिँ त्यसको चाहिँ खण्डन गर्नुपर्छ। विपक्ष दलको भूमिका चाहिँ काङ्ग्रेसले खेल्नुपर्छ।
अब त्यो चाहिँ खेल्न नसकेको देखियो नि, जस्तै सभामुख चयनकै प्रकरणलाई लिएर कङ्ग्रेसका जिम्मेवार नेताहरूले आजसम्म अथवा कङ्ग्रेसले आधिकारिक रूपमा कुनै पनि टिप्पणी गर्न चाहेन, यो चाहिँ किन?
होइन, अब यो कुरोमा केही कुराहरू चाहिँ उठिरहेका छन् पार्टीभित्रैबाट पनि होइन। अब भोलि अब अधिवेशन होला, त्यहाँ सदन चल्या बेलामा यो कुरो के उठ्छ, पार्टीले उठाउँछ नि, यो वास्तवमा राम्रो होइन नि त। अब अग्नि सापकोटाको अहिले धेरै मुद्दाहरू चलिरहेका छन्, धेरै चाहिँ बहसको कुराहरू आइरहेका छन्, यस्तो मान्छेलाई चाहिँ अहिले तुरुन्तै सभामुख गर्दाखेरि चाहिँ वास्तवमा राम्रो चाहिँ होइन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश छ?
होइन, यहाँ यो अनलाइन प्रणाली चाहिँ जुन मलाई यो आएर चाहिँ यहाँ दुई शब्द बोल्ने मौका दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देशको कुरोमा कमसेकम यो देशमा जे जे भइरहेको छ यो कुरोमा जनताहरू पनि अलिकति सजग भएर यसलाई चाहिँ नि राम्रो कामलाई चाहिँ नि सपोर्ट गर्ने, नराम्रो कामलाई चाहिँ नि अनलाइनबाटै भए पनि आफ्नो विचारहरू चाहिँ सबै जनताले चाहिँ राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
आफ्नो विचार र समयको लागि विशेष धन्यवाद यहाँलाई।
विचार। हस्, thank you.